अनि एउटा के भन्छ, अनि एउटा यत्रो उमेर भएपछि त एउटा गर्लफ्रेन्ड त होला नि त।
भरे साइली दिदी आउँदा के भन्छ?
के हो या? अब मेरो कान्छा दाजुले पैसा कमाएर पनि भएन, अब घरमा पनि आएर काम गर्ने। फाइनली गाइज हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम मेरो।
हेलो एभ्रिवान, नमस्ते, सेवा र welcome back to my YouTube channel. फेरि पनि आइसकेको छु म बिना लिम्बू हजुरको सामुने छोटो मिठो भिडियो ब्लग लिएर। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै मस्त अनि व्यस्त छु। व्यस्त चाहिँ किन भन्नुहुन्छ भने अगाडिको हाइलाइट क्लिपबाट थाहा पाइसक्नु भएको छ होला आजको मेरो व्यस्तता। तर पनि हजुरहरूले पनि अन्तिमसम्म हेरेर सपोर्ट गर्नुपर्ने हुन्छ। सो यदि तपाईँहरू मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। सो अनि आजको मेरो भिडियो भ्लग चाहिँ थोरै म भन्न चाहन्छु। मेरो विशेष गरी मेरो साइली दिदी आउँदै हुनुहुन्छ, अनि त्यस्तै त्यस्तै अनि मेरो दादाले फोनमा के के मिलाएर हेरिदिनु होला। हामी दाजु बहिनीको कुराकानी यस्तै हो। कान्छा दाई, ठुलो दाई, हामी म कुकुर बिरालो जस्तो बाँच्छौँ पनि एकछिनमा। अब होइन यस्तो हुन्छ, अब मैले जाने कुरा म भन्छु, उहाँहरूले जाने कुरा मलाई भन्नुहुन्छ। सो अब I think हामी सानोमा सँगै हुर्केर पनि होला, सँगै खेलेर पनि, त्यही भएर हामी सँगसँगै हुर्केको, मतलब बढेको भनौँ न। अब अहिले समयअनुसार परिस्थिति अनुसार सबै आफ्नो बेग्ला बेग्लै आफ्नो आफ्नो जिम्मेवारीमा छौँ होइन। सो त्यही हो। तर पनि बचपनका दोष हेन हम अरे म कान्छा दाजुसँग, दाइ कहाँ गयो? छैन घरमा कान्छा दाजु। सो अब चाहिँ मिलाएर हेरिदिनु होला मेरो भिडियो ब्लग है त। सो अब चाहिँ म मेरो भिडियो अगाडि बढाउँछु, म दाइलाई नभनिकन ल। सो मेरो दाजुको कुरा सुन्नु ल, मैले क्यामेरा ओपन गरेको छु भनेको छुइनँ। के भन्नुभएको?
हेलो।
अन्त
केही न के
को के अरे चन्द्रमामा के अरे, म बाहिर गएको थिएँ नि त।
मान्छेहरू चन्द्रमाहरू पुग्नु थालिसक्यो मान्छेहरू त्यहाँ
अनि
केटीहरूमै झुलेर
अब कुनि त अनि के गर्ने नि।
हुन्छ।
अनि
भागी लिएर आउनुपर्छ, जन्मेदेखि नै भागी लिएर आएको त हौ। यहाँभन्दा कतिको भागी लिनु पर्छ
के तपाईँले दुबई बसेर अनि के नेपालको सबै याद पाएर हो त? अनि के नराम्रो छ त? राम्रै छ त। अनि
त्यो चाहिँ मलाई थाहा छैन।
अब आएर एउटा भाउजू चाहिँ च्याट्ट ल्याउनु पर्यो। अनि दाजु यत्रो उमेर भयो अनि एउटा लभ केटी पनि छैन तपाईँको?
ल के भन्छ राजा आएपछि
राजा भयो
राजा आएपछि रानीहरू कमी हुन्छ।
अनि खै त्यही कमी खै त। अनि एउटा रानी त देखाउनु नि त, अनि यसो हामी पनि रिसर्च गरौँ कस्तो छ के रहेछ भनेर। अनि एउटा के भन्छ, अनि एउटा यत्रो उमेर भएपछि त एउटा गर्लफ्रेन्ड त होला नि त, पास्ट कि त प्रेजेन्ट।
छैन हौ, म त बोल्दिनँ क्या त्यस्तो।
ओहो मेरो कान्छा दाइ घाम आयो, टिलिक्क टल्क्यो, भित्र लुक्नु, घामले पोल्छ फेरि।
Oh my God! Wow!
लुक्नु लुक्नु, घाम आया, काम गर्नु हुँदैन, घाम आइसक्यो। चारोहरू कति रहेछ हौ, छोडिदिनु न दाइ त्यहाँ।
ए ल ल
यता गर्नु न, यता यता ऊ पर ऊ टन्नै छ त
कता त्यो छोडिदिन्छु। घरको अगाडिको बच्चाहरू छ, सर्प निस्किन्छ भनेको काटेको।
चारो छ। अनि त्यो पनि त घरको त्यो बाटो हो नि, त्यो पनि त सफा गर्नुपर्छ हामीले हाम्रो एरियाको। त्यतिका हो उता फाल्नु नि भनेको प्रथमे के भन्नु र, नसकिने भयो यो कामकारी मान्छेसँग पनि। दाइले फोन गरे फेरि,
काम भनेको सानो ठुलो हुँदैन।
कसले सानो भनेको छ र? त्यहाँ चारो छ पो भनेको त।
साइली दिदी आउँदा के भन्छ, के हो या गऱ्यो भने त्यो भएर अहिले नै सबै खाली बनाइदियो।
ए अँ, साइली दिदीसँग डर त लाग्दो रहेछ नि त।
ए के गर्दै बस्छ दिउँसोको?
अरू होइन दिदी, ट्याक्क भाइ आएको उपलक्ष्यमा मैले बाटो फाडिदिएँ होइन।
दिदीको आँखाहरू नबिजाओस् भनेर हो।
अँ
दिदीको आँखा छिट्टो बिजाउँछ नि त।
मन्दिर जाने बाटो हो, सफा गरौँ है। मामाले फोन राख्नुभयो? अब सुत्ने टाइम पनि भयो क्या, नेट पनि चलेन। मेरो कान्छा सुत्नु नि, सुत्नु अनि सुत्ने होइन,
सुन्नु भएन?
सुने सुत्नु अब।
राखेको है,
हजुर
राखेको।
ए ल सुत्नु अब। आज साइली दिदी आउँदै हुनुहुन्छ नि त, अनि कान्छा चाहिँ फेरि हाम्रो दाइ चाहिँ फेरि बडो काम गर्ने पल्टिँदैछ। अनि ब्लग हेर्दा त सकुन्छ होला ल, यसले कति बेला चाहिँ भिडियो गर्नु भ्याएछ, अब त बोलिन्न होला भनेर। आजलाई सकेको
भोलि उता अब काठ खन गर्ने भने बेला कहाँ राख्नु?
कस्तो भोलिको कुरा हो,
त्यो त अब कसो गर्नु?
ग्वाली सफा गर्नुपर्ने छ
त्यही त ग्वाली सफा गर्ने। जुत्ता छैन जुत्ता?
होइन? त्यो उयो थियो गम्बुट, कसले लग्यो हाम्रो गम्बुट? काल उहाँ छ अरे गम्बुट।
कहाँ?
बुवाले कहाँ छ भन्दै हुनुहुन्छ। खानु खानु कसले खान्छ? ऊ निस्माले खायो भने मात्रै हो कि त ऊ छोरोलाई राखिदिनु। खानु न अनि। हाम्रो बुवा त घटेर बापारे। यहाँ म चाहिँ भान्सामा अचार बनाउनु रेडी छु गाइस होइन। म यता ज्ञानीकोमा जानु पर्यो। बसेर खानु न बुवा। दाजु गरौँ न अलिकति। अब मेरो कान्छा दाजुले पैसा कमाएर पनि भएन, अब घरमा पनि आएर काम गर्नै पर्यो होइन त दाजु?
ल मलाई एकछिन
तपाईँको फेभरेट अचार बनाइदिँदैछु त, काम गरेको बापत त फेभरेट फेभरेट खानेकुरा हुँदैछ त।
काम गरेछ आज दाइले, त्यही भएर होइन।
बुझ अब याद त रहेछ नि त मैले काम गरेको छुइनँ भनेर, आज चाहिँ गरेछु भनेर मैले भन्नु जरुरत पर्यो त।
अब कति दिन काम गर्दैन दाइले त्यो पनि सोचिराख्नु।
ए ल ल, त्यो त
आज कति काम गर्यो दाइले भनेर त्यो पनि हेरिराख्नु।
ए त्यो त अब बहिनीले त फेरि छिनको छिन बिर्सिन्छ क्या, त्यो काम कसले गर्यो गरेन चाहिँ फेरि बिर्सिँदैन नि फेरि।
ये भगवान क्या जुल्म है।
विदेशको पैसाले कस्तो हुन्छ रहेछ, नेपाल आइपुग्दा त गाह्रो भयो।
घर काम त गर्ने हो त, लिमिटले गर्ने हो।
अँ लिमिट
ओभर गर्नु थाल्यो भने ओभरै पेल्छ फेरि।
ए होइन होला, काहीँ नभएको। ल अब मेरो कान्छा दाईको काम चाहिँ यस्तो हुँदैछ। अब हुनेवाला हो कि नहुनेवाला, भाउजूहरूले पनि यसो भ्लग हेर्नुहुन्छ होला नि। जाँगरिलो त जाँगरिलो छ नि, तर अब के गर्नु, राम्रो मान्छे सबैको भागमा पर्दैन पो, होइन त मेरो दाई? धेरैजना भाउजू भएर उहाँ बोल्नै सक्नु भएको छैन क्या फेरि।
ला ला, मैले त यहाँ भान्सामा के पो बनाइरहेको थिएँ। My God, होइन ग्यास सानो बनाएको हेर्नु त। दाजुलाई जिस्काउने हुँदा त हैरान। मेरो कान्छा दाजुको खाना रेडी होइन। मासु धेरै भएर बट्टामा भुटेर राखिदिएको थिएँ, कसले खाँदैन त सुँगुरको। अनि यसो यहाँ मेरो कान्छा दाजुको मासु है गाइज। दाइ फेरि कहाँ जान्छ जान्छ हौ। फर्सीको सब्जी देखेर मेरो कान्छा दाजु तर्सिहाल्यो क्या। माम पनि कति धेरै हो, एक थाल भन्नुहुन्छ होला। अब जल्दो बल्दो युवाले त खानु पर्यो। भन्नु जे भन्छ भान्जीकै स्कुल लाग्छ नि त आजदेखि, त्यही भएर।
आजदेखि
अँ निस्मा त गइसक्यो त।
ए हो र,
त्यो भातले अलिक पुग्दैन होला नि,
पुग्छ यति त,
कम भएन।
ठिकै छ भात। यति भयो पुग्छ, मासु रहेछ।
अन्त मासु भएर त बा फेरि थपिन्छ कि।
अचार हो कि सब्जी हो यो?
सब्जी पनि अचार पनि त्यही त हो एउटै।
फर्सीको सब्जी थियो त अनि।
फाइनली गाइज हाम्रो चाहिँ यहाँ खाने कार्यक्रम। मेरो साइली दिदी आइपुग्नु भएको छ। हेलो विदेशी भाइ कान्छा भाइलाई भेट्नु।
बिना उ नगर है, नक्कल नपार्नु धेरै।
विदेशी भाइ चाहिँ कता?
गायब, विदेशी जस्तै देखेको छैन अनि गायब नभएर भयो त। ए
विदेशीको रुम त मखमक बनाउनु पर्ने, ढुङढुङ बनाउँछ त अनि।
त्यो त अब विदेशीकोमा भर पर्ने हो होइन त, रुममा हो त। यस्तै छ। दिदी खानु न।
खाना बिना थोरै
नो, मैले छोडिसकेको छु, मैले सन्यास लिइसकेको छु।
कहिले पनि
एक महिना हो कस्तो,
यो चाहिँ बारिँदैन है, यसमा चाहिँ के मासुहरू छ र?
तर पनि मैले बारेँ नि त। त्यहाँ अल्कोहल के के हुन्छ अरे?
अल्कोहल कसले भनेको अल्कोहल चाहिँ हुन्छ भनेर?
अँ
तेरो व्रतभन्दा ठुलो हाम्रो साथीहरूको
जय दिदी, जय मसी, आफ्नै मर्जी।
अनि म त अब खान्छु अनि।
खान्छ है हाम्रोतिर पनि।
तर म चाहिँ नखानेमा परेको छु, एकदम सादा। खाइदिउँ खाइदिउँ गाइज। मैले बिहान तपाईँ मेरो साथी दिदी यस्तो हुनुहुन्छ होइन, अब म भ्लग गर्ने अलिक सपोर्ट हुन्छ नि। ओइ नक्कली नक्कल पारिस के हो?
छिटै भनेको छुइनँ है, हावा नपऱ्यो।
तपाईँले सेपरेटमा भन्नुहुन्छ मलाई। यहाँ क्यामेरामा आउँदाखेरि अर्कै, क्यामेरा बाहिर अर्कै, क्यामेरामा अर्कै, त्यस्तो हुँदैन। सो मैले रेला गरेको है, केही भन्नु हुँदैन। जति पनि जे पनि भन्नुभयो त्यो अघि क्यामेरामै हो, यस्तै हो। पाला ल हातहरू पनि सुकेन लागि गयो कि
चटपटे त कतिको ल्याएको?
50। उता उता हुनुहुन्छ एकजना मान्छे, यता छु हौ।
अघि सुनिसक्नु त।
ए हो,
अनि हरायो त तिमीहरू त अनि एक घन्टै।
welcome my new home guys.
Thank you.
चिटिकी र हाम्रो कान्छा दाइको रुम चाहिँ देखाइदेऊ न उता।
टोइलेट माथितिरको
यहाँ सिटिङ रुममा।
ऊ सुत्ने चाहिँ कहाँ भने को नि त पो भन्छ त।
अनि तपाईँ त कहाँ सुत्नुहुन्छ?
चटपटे खाऊ।
म त
खाता खाता
खाऊ न खाऊ गाइज, एक्सट्रिम यस्तो स्वाट्ट सुँग्ने राख्ने होइन, फेरि गम्मै चटपटे खाने,
भिडियो पो बनाइरहेको रहेछ यसले।
अनि फेरि राख्ने, फेरि स्वाट्टै सुँग्ने, त्यो अब गुरु गुरु खाँदैन छैन।
अझै नि ओहो, हामी चाहिँ फेरि हाम्रो त भाग्यमा ए भागमा परेको कि छोडिँदैन नि फेरि।
अनि खाऊ तिमीहरू कहाँ पुगेर आयो?
अघि नै पैसा खाएर आएको भयो नि त, घरैसम्म पुऱ्यायो।
कहाँ घरसम्म अनि फेरि आएको
कसलाई?
सिस्टी पनि फर्किहाल्यो।
फर्केन, उसको दिदी बाउहरू गएको छ र बस्छ बस्छ।
को हो? ए
सिस्टी साथी नमुना स्कुलमा
त्यही त मलाई शङ्का लाग्दै थियो कि यिनीहरू माथि नै पुग्यो।
रक्सी रक्सी गर्न त ऊ त्यो घर
धेरै दिनपछि एक्सट्रिमको गन्ध सुँघेर
राख्दै राख्दै
घर आइपुग्यो है।
ल भरे भेटौँ है। ओके यहाँ लु आऊ आऊ यता यहाँ खान, यस्तो मिठो हुन्छ।
पानी 20को यो
त्यो त मिठो हुँदैन है दिदी, 20को बरु।
त्यो 20को साह्रै मिठो छ क्या, हेर्दाखेरि सानो छ कि।
त्यो दिनु ल, त्यो बिसको दिनु, त्यो त्यही खाऊ ल कि अर्को कलरको खाने?
यो 20 रुपियाँवाला, यो त 10 रुपियाँवाला हो अङ्कल।
10को यो पानीवाला हौ यो।
लु होस्, यही दिनु न। लु नि पर्सबाट पैसा लिए त। त पनि खाने?
एक बार खाऊ त बाह्र बाह्र हो।
चारवटा किन्दा एउटा दिने होला नि त।
दिइहाल्नुहुन्छ नि हौ, हाम्रो
ल
पाँचवटा दिनु
अङ्कल पो हो त।
कहाँ एउटा पाँचवटा होइन चारवटा।
पाँचवटा।
कतिवटा भयो? अब निसुम ए नुनिङमाले लगो।
खोइ निसालाई
जुखुरी चाहिँ छिटो आइज न।
अब समृत कहाँ गयो गयो?
पर जाँदैछ। अँ भत्तै छ तल घर बसेर कोका जुम्रा पारेर म तिमीलाई के गर्नु हौ?
हेर त, चस चस हानिदिउँ न चस। आज कति दिनको बादमा आएको घर? आमामामा है।
निस्मा।
सो गाइस यसरी नै हाम्रो चाहिँ आजको दिनहरू बित्यो है। गरम पनि यस्तो छ। मेरो बुवाले चाहिँ फेरि फोन हेरेको हेरै, सबैजना आफ्नो आफ्नो धुनमा। चाहिँ मैले मेरो भिडियो ब्लग स्टप गर्नुपर्ने हुन्छ, कामहरू गर्नु पर्यो। अब बेलुकाको त्यही त सधैँ जस्तै होइन, गाई बस्तु धनको मनको होइन। अब खानासाना बनायो पाहुनाहरू, अब पाहुना त भनौँ दिदी होइन। सो अनि गर्नु पर्यो तयारी। नानीहरू पनि आफ्नो आफ्नो धुनमा आफ्नो आफ्नो धुनमा। बिहान थोरै थोरै क्लिप गर्दै गरेको थिएँ, अनि नाइटको पनि क्लिप त गर्न हुन्थ्यो, तर अब हुन्छ त कामहरू जल्दी, तर अब कामहरू गर्नु अब यताउति चाहिँ सधैँको जस्तै खाना सब्जी बनायो यता उता होइन। त्यो कति प्रायः जसो मैले अलरेडी देखाइ नै राखेको छु मेरो भिडियोमा होइन। सो मेरो चाहिँ यसरी नै new content new video vlog भन्दा भन्दै सेम सेम जस्तै हुन्छ, तर अब मिलाएर हेरिदिनु होला, माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। सो मेरो भिडियो चाहिँ यसरी नै स्टार्टिङ भयो अनि स्टप पनि भयो। सो मिलाएर हेरिदिनु भएकोमा धन्यवाद। अब धेरै कुरा नगरी, अब चाहिँ धेरै कुरा नगरी मेरो भिडियो स्टप गर्छु। हजुरहरूले अन्तिमसम्म हेरेर सपोर्ट माया गरिदिनु भएकोमा मनैदेखि धन्यवाद भन्दै आजको मेरो भिडियो भ्लग यहीँ स्टप गर्दै फेरि पनि new content new video new भ्लगसँग आउनेछु म बिना लिम्बू। अहिलेलाई चाहिँ बाई एभ्रिवान।